सरोज र बिनाको भयो ब्रेकअप, उनीहरूले गरेका छन् एकअर्कालाई अनफलो, त्यस्तो त्यस्तो के।
सँगै संसारमा चाहिँ हल्ला सुनेको है, यो साँचो हो कि के हो होइन?
हजुर।
सरोजसँग चाहिँ तपाईँको ब्रेकअप भएको।
फुल्यो बाबर ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर।
भिडियो त म डाइरेक्टर हेरिहाल्छु।
कस्तो लाग्यो भिडियो हजुरलाई?
होइन, यस्तो छ, अब मैले कस्तो लाग्यो भन्दा पनि अभियसली एज अ एक्सपेरिमेन्टको हिसाबमा चाहिँ डिफ्रेन्ट केही गर्न खोजे हो हामीले होइन। सो अब अडियन्सले भन्ने कुरा हो, अब हजुरहरूले एज अ मतलब अडियन्सले भन्ने कुरा हो होइन। के छ अब थिम चाहिँ के छ भन्दाखेरि पुरानो मतलब पहिलाको कुनै आफ्नो भुपु मायालुलाई अचानक भेट्दाखेरि कुनै पिकनिक स्पटमा या चाहिँ कतै भेट्दाखेरि कस्तो रियाक्सन हुन्छ होइन। अनि त्यसपछि एन्डमा गएर त्यसमा गएर ट्विस्ट छ होइन। त्यो ट्विस्ट चाहिँ अब बिनाकोबाट सुरु हुन्छ। ट्विस्ट के छ अब हाम्रो मोडल करण गुरुङ होइन, भेरी ट्यालेन्टेड मोडल, दुईजनाको केमिस्ट्री देख्न पाइन्छ। सो ठिक, अब ओभरअल मलाई चाहिँ चित्त बुझाएको छ होइन। अब तर अझै पनि केही गर्न सकिन्थ्यो भन्ने त थियो होइन, तर ठिक छ, अब यो अडियन्सको फिडब्याक आएपछि फेरि हामी इम्प्रुभ गर्छौँ भन्ने छ होइन। अब राजन दाईको अब धुरन्धर, अब यहाँ प्रोग्रामिङ एरेन्जमेन्टको त हामी फ्यानै हो होइन, पहिलादेखि नै बसमा छैन मेरो मन गीतबाटै हामी चाहिँ एकदमै दाईको फ्यान हो। दाईको एरेन्जमेन्टमा चाहिँ काम गर्न पाइयो, विनयजी, अञ्जनाजी होइन, अनि करण एन्ड then बिना सबसँग काम गर्दाखेरि I'm so proud of it होइन। ओभरअल चाहिँ कलरफुल, फ्ल्यासी प्लस रिलेटेबल भनौँ न अहिलेको सोसाइटीमा। अघि दाइले भने जस्तै, हाम्रो गेस्ट दाइले भने जस्तै चाहिँ टोटली डिभोर्स, अब टोटली ब्रेकअपहरू धेरै हुने ट्रेन्डमा चाहिँ थोरै मेसेज दिन खोजेका छौँ द्याट अब रिलेसनसिपलाई चाहिँ कुनै एक्सटेन्टसम्ममा चाहिँ कन्फ्लिक्ट मात्र होइन, मिसअन्डरस्ट्यान्डिङ मात्र होइन, एउटा चाहिँ मतलब कम्प्रोमाइज प्लस आफ्नो एउटा अन्डरस्ट्यान्डिङमा पनि केही गर्न सकिन्छ होइन, कन्टिन्यू गर्न सकिन्छ भन्ने चाहिँ एउटा मेसेज दिन खोजेका छौँ। अब त्यसमा बिना, करणजी, सागर सबले, को एक्टर सबैले एकदम माइन्ड ब्लोइङ एक्टिङ गर्नुभएको छ होइन। ब्युटिफुल लोकेसन शिवपुरीमा हामीले सुट गरेर यसलाई अब अहिले रिलिज हुँदैछ आज। अनि विनयले पनि के भन्नुहुन्छ होइन, अञ्जनाजी। सो गीतै अलरेडी एकदम ब्लास्ट गीत छ, के भन्ने, गीत नै खतरा छ कि भिडियोभन्दा त गीतै खतरा छ होइन बिना?
हो, एकदमै मलाई पनि अडियो सुन्ने बित्तिकै एकदमै मन परेको थियो। अनि हामी सबै टिम मिलेर काम गर्दाखेरि एकदमै मजा पनि आएको थियो। त्यो दिनको सुटिङमा चाहिँ हामीलाई एकदम डिस्टर्ब भइरहेको थियो, पानी पनि परिरहेको थियो, अनि गाडी पनि त्यति बेलै बिग्रिरहेको थियो हाम्रो।
पानी परेर है,
फर्किने बेलामा पनि एकदमै गाह्रो भएको थियो। तर त्यो त्यस्तो भयो भने पनि त्यो रमाइलो पलहरू पछिसम्म मेमोरेबल हुन्छ नि त, त्यो लाग्छ मलाई चाहिँ। अनि अब हामी सबैजनाले यति धेरै मिहिनेत गरेको छौँ, भनौँ न हामी सबै टिम मिलेर यति धेरै हाम्रो मेहनत छ यसमा, सबैजनाले हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
एक्स लभर भन्ने बित्तिकै चाहिँ झट्ट याद आउने कुरा चाहिँ के हो बिनाजीलाई?
लभरहरू याद आउँछन्, एक्सहरू
लभरहरू भनेपछि कतिजना हुनुहुन्थ्यो लभरहरू?
एक दुईजना।
सो नयाँ वर्षको माहौल छ होइन, नयाँ वर्षको कुनै बेला योभन्दा अघिल्लो वर्षतिर डेटिङ गएको, जस्तो एक्स आजै एक्स लभरको गीत रिलिज छ अनि योभन्दा अगाडितिर डेटिङ गएको कतै याद आयो कि आएन हजुरलाई, जस्तै एक्स लभरको रिलिज भइराख्दाखेरि?
यो गीत सुरुमै सुन्ने बित्तिकै नै होइन, ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर भन्ने बित्तिकै अब एक्सको त याद आइ नै हाल्छ होइन। तर अब डेटिङ गएको त्यसरी अब भनौँ न त्यस्तो टाइम स्पेन्ड गर्न चाहिँ अहिलेसम्म जुरेको छैन, थिएन पनि। पहिला एक्स हुँदाखेरि पनि त्यस्तो डेटिङ सेटिङ गएको चाहिँ मलाई चाहिँ थाहा छैन, अनुभव छैन भनौँ न, तर याद चाहिँ आउँछ।
एक्सको याद आयो भनेपछि कतिवटा थियो त बिनाजीको एक्स चाहिँ?
हजुर, खै गर्न सकिँदैन होला।
ओके, राजनजी एरेन्जर हुनुहुन्छ, कस्तो लाग्यो गीत हजुरलाई? भिडियो कस्तो लाग्यो, गीत कस्तो लाग्यो? गीतको बारेमा भनिदिनुहोस् न।
भिडियो चाहिँ मैले हाल्ने चाहिँ मौका पाएको छैन प्रभु अहिलेसम्म होइन।
पाएको छैन,
अब एकछिनपछि हेर्छु म उता गइनँ, उतापट्टि अर्को हलमा तपाईँहरूको भएँ। अब गीतको बारेमा चाहिँ अब विनय आफै एउटा एरेन्जर हो होइन, उसले अब ट्रस्ट गरेर अर्को एरेन्जरलाई काम एउटा गर्नु दिनु भनेको एउटा ठुलो विश्वास हो होइन। किनभने मैले पनि दिएको छैन कि, म आफै पनि त सिङ्गर हुँ, मैले आफैले कसै कोही एरेन्जरलाई पनि त्यो विश्वासै गर्न सक्दिनँ, मेरो गीत यसले कस्तो रिस्क लिन सकिँदैन, कस्तो बनाइदेला भन्ने हुन्छ।
रिस्क लिन सकिँदैन।
त्यही भएर एउटा मेरो अब यो के भनौँ, अब लक पनि हो, विनय भाइको लागि पनि एउटा मैले एउटा एरेन्जरको लागि मैले अर्को एरेन्जरले मैले गरेको छु भन्ने पनि होइन। र लकिली भनौँ न त्यस्तो नराम्रो बनेन गीत होइन। मैले आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गरेँ र विनयले पनि उसले राम्रो नै मान्यो, त्यस्तो कुनै करेक्सन पनि भएन होइन, उसले राम्रो नै लियो। गीत पनि राम्रो छ, गीतको तुक्काहरू पनि राम्रो छ। गीत सुन्ने बित्तिकै मलाई रमाइलो लागेको थियो, फोक शैलीको गीत हो। सो यो लोक बेसमा भएको गीतलाई धेरै त्यस्तो केही पलिस गर्नै पर्दैन कि, यो आफै नेचुरल चिज हो, नेचुरली निक्लिन्छ। म्युजिकहरू टक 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 बन्दै गयो।
हस्, thank you. अब हामी सिङ्गरहरूतिर आउनेछौँ। कस्तो लाग्यो दाइलाई गीत चाहिँ? भिडियो हेर्दै गर्दाखेरि जस्तै आफ्नै गीत होइन, अब अलिकति नयाँ भर्जनमा एक्स लभर भन्ने गीत कस्तो लाग्यो?
अब स्टार्टिङमा यसका चाहिँ हाम्रो शब्द चाहिँ आयान भाइको चाहिँ यसको शब्द हो। अनि सङ्गीत रहेको छ हाम्रो विज्ञान ज्ञान भाइको हो। उनीहरूले चाहिँ हार्मोनियम उसमा चाहिँ सङ चाहिँ यो चाहिँ सङ्गीत गीत सकाएर चाहिँ दादा एकचोटि सुन्नु न हजुरलाई यस्तो सङ चाहिँ सुहाउँछ कि सुहाउँदैन न हेर्नु न भनेर भन्नुभयो। यो हार्मोनियममा ओखो दाजु के छ खबर हान्दाखेरि त अब आधुनिकै स्टाइल आउँछ होइन। अनि त्यहाँ यसो सम्झेँ होइन यार, यसलाई चाहिँ अलिकति हाम्रो स्टाइलमा चाहिँ यसलाई हानौँ न त भन्ने सोचले नै सङ मलाई स्ट्यान्डर्ड एकदम स्ट्यान्डर्ड लागेर नै एरेन्ज उसमा यता अब सम्बन्धमा सबैजना हुनुहुन्छ, तर र हाम्रो आइडल एकजना अनि त्यहाँबाट हामी चाहिँ एउटा के अरे सानै बाट चाहिँ एकदम हामी चाहिँ सुन्दै आएको सङ हो, हाम्रो दाजुको गीत हो। सम्पूर्णलाई त्यो गीत याद पनि छ। बसमा छैन मेरो मन, बढ्छ झन्झन मेरो धड्कन, खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्नी थाहा छैन। यस
वा लेजेन्ड
गीतका सर्जक एरेन्जर दाजु जुलाई नै अनि सम्झेँ मैले।
राजन दाई।
अनि त्यसपछि दाजुसँग चाहिँ हामी सम्बन्धमा आयौँ यो। अनि सङ चाहिँ हामीले अडियोको काम सकाएर चाहिँ नितिन सरसँग चाहिँ सम्बन्धमा फेरि हामी आयौँ। तर समग्रमा चाहिँ एक्स लभर उसमा चाहिँ म एकदमै सेटिस्फाई छु। अनि आवाजमा चाहिँ लेडिज उसमा चाहिँ थुप्रै उसलाई चाहिँ हामीले आर्टिस्टहरूलाई चाहिँ हामीले छान्यौँ। उसलाई चाहिँ यो गीत गाउन लाउने हो कि उसलाई लाउने हो कि भन्ने कुरा भयो यो। अनि कताबाट अञ्जना सारूहरू उहाँसँग चाहिँ इन्जान भयो यो। अनि त्यस उसमा अनि त्यहाँ आवाज चाहिँ एकदमै सुहाउने चाहिँ उहाँको नै हो भन्ने भएर चाहिँ हामीले चाहिँ आवाजमा पनि सहकार्य गऱ्यौँ। र आवाजको चाहिँ म एकदमै उहाँको नि म पनि एकदम आजकल भन्छ नि बिग फ्यान। सो सम्पूर्णको
हामी पनि अञ्जनाजीको बिग फ्यानै भयो, गीत हेऱ्यौँ, गीत सुन्यौँ होइन।
Thank you, thank you so much.
हजुरलाई चाहिँ एक्स लभरको भिडियो कस्तो लाग्यो? भिडियो गीत कसरी जोडिनु भयो यो टिमसँग?
अब भिडियो भन्दाखेरि त अब भिडियो अब उहाँले भने जस्तै गरी अझसम्म हेर्नु पाएको छैन होइन, म गएको छैन हजुर।
हलमा हुनुहुन्थेन हजुरहरू।
अनि समग्रमा अब हाम्रो अग्रज उहाँ एरेन्जर हुनुहुन्छ, अनि हाम्रो डिरेक्टर साहब हुनुहुन्छ, उहाँ बहिनी हुनुहुन्छ, हाम्रो गायकजी हुनुहुन्छ। उहाँहरूसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदमै एकदमै खुसी लागेको छ र यो अपर्च्युनिटीको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो विनय सरलाई। समग्रमा राम्रै बनेको छ भन्ने आशा छ, किनकि उहाँहरूसँग काम गरिसकेपछि पनि अलिकति थाहा हुन्छ नि त। अब हामी त अब भर्खर नयाँ नयाँ भन्दा पनि हुन्छ। यो अपर्च्युनिटीको लागि चाहिँ विनय सरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
यस गीतको मोडल हुनुहुन्छ करण गुरुङजी, अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर
यही गीतकै लागि मात्र आएर फेरि फर्किनु भयो होइन। उहाँलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ एक्स लभर टिमले?
यति धेरै हो कि हजुर?
एकदम एकदम करण गुरुङ एकदम मिस भएको छ आज होइन हामीलाई,
एकदम धेरै धेरै एकदम मिस गरेको छु मैले।
हो, एकदम धेरै।
बिनासँगको केमिस्ट्री
खास गरी मैले मिस गरिरहेको छु, हाम्रो प्याचअप भइसकेको थियो,
एक्स
फेरि।
अहिले फेरि सिङ्गल हुनु पर्यो।
ओके, करणजीकै कुरा गर्दाखेरि चाहिँ करणजीसँग स्क्रिन सेयर गर्नुभएको छ बिनाजीले होइन।
एकदमै।
अब उहाँ अलिकति नयाँ नै हुनुहुन्छ, बाहिर बसेर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गरिराख्नु भएको छ, तर यहाँ चाहिँ कस्तो छ भने हजुरको जोडीको रूपमा चाहिँ सरोजजीलाई चिनिरहेको छ होइन। हजुरले उहाँसँग स्क्रिन सेयर गर्दाखेरि चाहिँ सरोजजीलाई कतिको मिस गर्नुभयो र अलिकति अप्ठ्यारो लाग्यो कि लागेन सरोजजीसँग नाचिराख्नु भयो नि, अनि करणजीसँग स्क्रिन सेयर गर्दाखेरि, करणजीसँग डान्स गर्नु पर्दाखेरि?
त्यस्तो अप्ठ्यारो त्यस्तो केही पनि लागेन, किनभने जहिले जहिले अब नयाँ नयाँ आर्टिस्टसँग गर्नुपर्ने हुन्छ, फरक फरक आर्टिस्टसँग गर्नुपर्ने हुन्छ। अब कम्फर्ट त सरोजीसँग पनि कम्फर्टै हुन्छ, तर करणजीसँग पनि मैले अब फर्स्टचोटि काम गरेँ जस्तो फिल भएन। उहाँ पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ। भनौँ न सुटभरि मलाई उहाँले भर्खरै गर्नुभएको उहाँको पहिलो भिडियो जस्तो पनि लागेन होइन। एकदमै धेरै मेहनती हुनुहुन्छ, एकदमै धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ। अब अहिले भनौँ न विदेशमा भएर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अब आउँदो दिनमा पनि उतै बसेर भए पनि गर्नुहोला, नत्र बिचबिचमा आउँदै गर्नुहोला।
यसै गरी
अनि फेरि एक्स लभर निकालौँला 2, त्यही भन्न चाहन्छु।
जस्तो उहाँ यसो हेर्दा पल्सा पल्सा जस्तो नि हुन्छ, तपाईँलाई कस्तो लाग्यो?
मलाई त्यस्तै लाग्यो यो लुक्स,
उहाँको लुक्सहरू, साइड लुक्सहरू,
त्यो साइड लुक्स भन्दा पनि त्यो ग्लास लगाएपछि यहाँ यति भाग देखिन्छ नि जुन हाँसो भनौँ न, त्यसले चाहिँ मलाई कता कता पल्स दाइ जस्तो जस्तो त्यो फिल आयो भनौँ न।
पल्सा पनि यतै
लुक्सले मात्रै हजुर त पलजीसँग पनि काम गरिसक्नु भएको छ, उहाँसँग पनि काम गर्नुभयो। काम गर्दाखेरिको चाहिँ होइन पल दाइले जसरी काम गर्नुहुँदो रहेछ जस्तो फिल भयो कि भएन?
अब काम गराइ त सबैको फरक फरक नै हुन्छ, तर पनि करणजीले गर्दाखेरि चाहिँ मैले अघि पनि भनेँ होइन, फर्स्टचोटि गरे जस्तो पनि लागेन, एकदमै ट्यालेन्टेड हुनुहुन्छ। पल दाईको त कुरै गर्न पर्दैन, मेहनत गर्दै जानुभयो भने करणजीले पनि पल दाई जस्तै भनौँ न त्यहाँभन्दा पनि माथि पुग्न सक्नुहुन्छ।
ओके, अब हामी फेरि एक्स लभरमै जानेछौँ। एक्स लभर हजुरको सङ्गीत रहेको छ के एक्स लभर भन्ने बित्तिकै हजुरलाई चाहिँ झट्ट याद आउने, सिङ्गरलाई झट्ट याद आउने के हो एक्स लभरलाई, र हजुरलाई पनि झट्ट याद आउने चाहिँ के हो एक्स लभर भन्ने बित्तिकै?
एक्स नै हो। एक्स लभर भने चाहिँ एक्सकै एक्सहरूकै हरूकै जमानाको कुरा, कुनै कुनै समयको सम्झना आउँछ, सबैलाई आउँछ त्यो कुरा, हामीलाई मात्रै होइन, सायद हजुरलाई पनि आउँछ।
पहिला पहिलाको
होइन यो शब्द होइन, म हजुरले हामी भेटेर कुरा गरौँ न, म रुम मिलाउँछुदेखि ल्याएर अहिले
ए प्रभु, यो कुरा त नदिनु न।
एक्स लभरसम्मको गीत बनाउनु भएको छ होइन। यस्तो शब्दहरू चाहिँ कहाँबाट आउँछ हजुरलाई, कसरी क्रिएट गर्नुहुन्छ, मतलब म यस्तो गीत बनाउँछु भनेर?
अस्ति चाहिँ अब हावा उसमा क्या त्यो हिपहप त्यो गाउने त्यो भाइ सौरभ ढकाल आउनुभयो घरमा, अनि त्यहाँबाट उसले अनि त्यहाँबाट हेर्नु न यार एउटा म रुम मिलाउँछु गीत बनाउन भने, आ बाबु त्यस्तो गीत गर्दैन म, त्यो गर्दिनँ भनेको उसले अनि त्यहाँबाट गरौँ गरौँ भने यत्तिकै अनि त्यहाँबाट यसो यसो हामी गिटार समाइरहेको सङ्गीत भइहाल्यो, अब भाइले शब्द लेखिहाल्यो, दाइ हानिदिउँ भन्यो, हानिदिउँ त भनेर र हानिदिएको को अब भाइरल भयो।
सौरभ
यो कतिको गाली खाइयो, यो कतिले चाहिँ हामीलाई चाहिँ इन्जोय चाहिँ जो भयो है गीत सुनेर र thank you पनि भन्नुभयो, कति मान्छेहरूले यस्तो यस्तो नि गर्नुभयो, सरी पनि नि सम्पूर्णमा भन्छु। तर एक्स लभर सङ चाहिँ अब समग्रमा मा चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा भनौँ न, एउटा नाच्नलाई हुने स्टाइलको सङ हो कि। अब उही हो समग्रमा। अब यतापट्टि एक्स लभर भन्दा अब कस्तो याद आउँछ के हो त I don't know होइन उहाँको कुराहरू।
एक्स लभर भन्दा कस्तो याद आउँछ?
अब एक्स लभर भन्ने बित्तिकै अब नामै काफी छ होइन, त्यसले धेरै बयान गरिराख्नु त पर्दैन। त्यही हो, डान्सिङ बिटको गीत छ, त्यति नै हो।
गायक गायिकासँगै हुनुहुन्छ, अलिकति सुनिदिउँ न त एक्स लभर।
आँखा झिमिक मार्गाए पारिदियो पारिदियो है पारिदियो, भेट्न बोलाइ मन मेरो मारिदियो मारिदियो है मारिदियो, आँखा झिमिक मार्गाए पारिदियो, भेट्न बोलाइ मन मेरो मारिदियो, फुल्यो बाबर ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर। हे ओखो दाजु के छ खबर, यही हो मेरो एक्स लभर।
एउटा प्रश्न सोध्न चाहन्छु बिनाजीलाई है।
ए स्योर स्योर।
बिनाजी, सामाजिक सञ्जालमा चाहिँ हल्ला सुनेको है, यो साँचो हो कि के हो होइन?
हजुर,
सरोजसँग चाहिँ तपाईँको ब्रेकअप भएको
पहिला लभ परेको चाहिँ कसरी भन्नु न।
यो खासमा हो चाहिँ के?
होइन, मैले पनि सुनिरहेको थिएँ होइन, न्युजमा कुन चाहिँ एकजना मिडियाबाट पनि देखिरहेको थिएँ, सरोज र बिनाको भयो ब्रेकअप, उनीहरूले गरेका छन् एकअर्कालाई अनफलो, त्यस्तो त्यस्तो के अब काम नगर्ने, उनीहरूको मुखबाट सुनेको छैन त्यस्तो, तर त्यस्तो त्यस्तो भनेर न्युज आयो। म पनि हेरेँ क्या, मैले छक्क परेँ होइन, हाम्रो त सम्बन्ध राम्रै छ त, राम्ररी बोलिरहेछौँ हामी, काम पनि गरिरहेछौँ, किन यस्तो भन्नुभयो होला जस्तो लाग्यो होइन। मलाई थाहा छैन त्यो खै के सोचेर त्यस्तो भन्नुभयो। हुन चाहिँ हामी काम पनि गरिरहेछ, बोली पनि रहेछौँ। त्यो ब्रेकअप चाहिँ फेरि के हो थाहा छैन होइन, अब लभ परेको।
अनफलो भएको छ छैन?
हजुर छैन छैन, फलो नै छ, हामी साथी नै छौँ त।
अनफलो चाहिँ भएको छ छैन? साथी हुनुहुन्छ, तर अहिले धेरै भयो तपाईँहरू भेटघाट नभएको हो कि सँगै भिडियोमा नदेखिया हो कि होइन? त्यो कारण पनि हुनसक्छ होइन?
कारण त्यस्तो भिडियो कम भएर चाहिँ, हाम्रो भेटघाट कम भएर चाहिँ दर्शकहरूलाई त्यस्तो लागेको हुनसक्छ होइन। अब हाम्रो भेट हुने भनेकै त्यो अब कि टिकटक बनाउनलाई हुन्छ, कि त म्युजिक भिडियोको लागि हुन्छ होइन, कि त अब मिटिङमा बोलाउनुहुन्छ कसैले, त्यस्तै अब सानोतिनो प्रोग्रामहरूमा होइन। अनि अहिले के भएको छ भने टिकटक पनि ब्यान्ड भएको छ, त्यहाँबाट पनि प्रमोसनको कामहरू घटेको छ, त्यहाँ पनि भेट भएन। अनि म्युजिक भिडियो पनि ऊ अन्त्य गरिरहेछ, म पनि अन्त्य गरिरहेको छु, त्योबाट पनि भनौँ न भेट कम भयो। त्यो भेट कमलाई चाहिँ हेरेर चाहिँ दर्शकहरूले त्यसो भन्नुभएको हो कि दर्शकहरू भन्दा छैन छैन।
जस्तो सम्बन्धमा दरार चाहिँ आएको छैन, एकदम राम्रो साथी साथीको सम्बन्ध छ एकदम।
हजुर हजुर, कसरी तपाईँले त ब्रेकअप भन्नुभयो, म त लभ कहिले परेर ब्रेकअप भनेर यहाँ सोचिरहेको।
के त यो
होइन, एक्स लभरकै कुरा चलिरहेको छ नि त, त्यही भएर न हो कि भनेर होला।
हो कि भनेर साँच्चीकै हो कि सँगै पनि छैन उनीहरू
ए होइन होइन, यस्तो हो यो एक्स लभर अब पहिला गीत सुन्दाखेरि चाहिँ एक्सको याद आउँथ्यो, अनि अब एक्स कसैले एक्स भनिदियो भने चाहिँ यो गीतको याद आउने भयो कि होइन। कसैले एक्स भन्यो भने ए एक्स लभर गरेको थिएँ मैले भन्ने याद हुन्छ क्या।
ओके,
अहिले चाहिँ जो भेट भइरहेको छैन।
अँ भेट भइरहेको छ, फेरि त्यही मोड्दै हुन्छ कुरा, म यहाँ घुमाउँदैछु तपाईँ त्यही गर्दै हुन्छ।
र बिनाजी चाहिँ एक्स लभरमा कसरी अनुबन्धित हुनुभयो? किन बिनाजी नै किन युज गर्नुभएको छ?
अब यसमा चाहिँ यी दिन हाम्रो सरसँग चाहिँ सम्बन्ध हाम्रो भयो यो अनि त्यहाँबाट अब तल्ला उसमा कसलाई भन्ने कुरा भयो यो। अनि फेरि हाम्रो चाहिँ नानी आरोही चाहिँ उहाँको चाहिँ एकदमै Fan छ कि मेरो नानी चाहिँ।
Fan.
अनि अनि उसले नै यिदीलाई नै राख्नु न भनेर नानीले भन्यो। अनि त्यहाँबाट मैले सरसँग भने, अनि यसो गरेर चाहिँ हामी सम्बन्धित भयौँ।
हस्, धेरै धेरै धन्यवाद एक्स लभरको टिमलाई। त्यसै गरी नयाँ वर्षको शुभकामना सम्पूर्ण टिमलाई।
Thank you, happy new year.
अर्को वर्षसम्ममा त यस्तो एक्स लभर धेरै आओस् विनय दाईको यो टिमसँग, त्यही त एक्स लभर सङ धेरै आओस् विनय दाईको सम्पूर्ण टिमको सफलताको धेरै धेरै शुभकामना।
सङ होइन, सङ चाहिँ के मान्छे होइन।
अनि फेरि अन्तिममा ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको।
ह्याप्पी न्यु इयर हजुरलाई पनि, सबै टिमलाई happy new year,
Happy new year सबैलाई।
हजुरलाई पनि
Thank you so much.
happy
happy new year.
हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला बिना राउतमा।
new year, happy new year.